आज सब्जी थियो, साग र आलु। Right guys, welcome back to my channel. I hope सबैजना राम्रै हुनुहुन्छ होला, म पनि राम्रै छु गाइजहरू। र स्वागत छ सबैजनालाई यस मोटो ब्लगमा। भर्खर मेडिकल गएर आएको हामी चाहिँ 11 बजेको ब्रेकको मेसिन चलिरहेको छ स्पोइलर। आज 2:38, 2 घन्टा ओटी हुन्छ जस्तो छ मेरो चाहिँ। भर्खर मेडिकल बहुत ढिलो गरेर 11 बजीतिर आइपुगेको छौँ यार। बिहान 8 बजी गए मान्छे 11 बजीतिर आइपुगेको छ मेडिकल गरेर। के गर्ने, सुर्ती गएको छ गोजीमा रहेछ। अब सुत्नु पऱ्यो एकछिन, मोबाइलमा नेट पनि चलिरहेको छैन। हुन्छ त पछितिर बोल्दै गरौँला गाइस, सी you later beginning भनेर भन्नु मैले एकछिन बोलौँ। इन्जेक्सन ल ल गाइस, पछितिर बोलौँ ल। गाइजहरू कस्तो छ तपाईँहरूले? म चाहिँ हेलो 11 बजी 12 बजी लगाइसक्यो। अब रुममा जान लागेको सुत्नलाई, त्यही भएर ब्लग इन्ड गर्नु पऱ्यो भनेर आएको छु म चाहिँ। के गर्ने, यस्तै छ जिन्दगी। हेर्नुहोस्, भ्लग बनायो हाल्यो है, भ्यू जान्न, त्यही त हो टेन्सन भनेको। के गर्ने र? प्रवीण किधर गया? प्रवीण, प्रवीण। निको प्रवीण बना। प्रवीणलाई खोज, कहीँ पनि भेटिन्न प्रवीण। बाहिर गएको छ बाहिर। मलाई पपाए, मलाई 3:38, 3:38 चलेको थियो गाइजहरू, अनि 3:38 चलेको छ। अहिले चाहिँ म फर्किलीमा बसेको छु, मस्तले फर्किलीमा बसेर उ गरिरहेको छु, कुरा गरिरहेको छु। यहाँ चाहिँ त्यहाँ झ्याउ लाग्यो कि त्यहाँ झ्याउ लगाएर यहाँ बसिरहेको छु। यतातिर हेर्न सक्छ स्टक माल कति धेरै छ यतातिर। र के अरू के भन्ने र गाइजहरू, त्यही खाना आज सब्जी थियो, साग र आलु। र आज पैसा आएको थियो, पैसा निकालेर राखेको छु। मेरो फेरि अटोमेटिक काटा काटे गर्छ पैसा, त्यही भएर डर लाग्छ। अब भने जस्तै अब भयो भने जति पैसा अब आएको छैन, त्यही पनि अनुसार त्यो गरेपछि अनि काटेपछि अनि कहाँदेखि हुन्छ त, सबै पैसा त पुग्दैन मलाई घर हाल्ने, त्यही भएर मेरो पनि के भन्छ अब। गाह्रो छ हो जिन्दगी काट्न, गाह्रो छ गाह्रो। काले यो आज भोलि आउँदै आएको छैन, के भएर चाइना गए बिरामी भएको छ अरे, त्यही भएर आएको छैन। आऊ जाला है यहाँ ठेकाले जाला र फेरि माड। त्यसलाई राम्रो भन्ने त कोही छँदै छैन, न म्यानमार होला न नेपाली होला, कोही छँदै छैन राम्रो भन्ने होला। अब यो मान्छे बच्यो हुन्थ्यो बाँच्यो हुन्थ्यो भन्ने त कोही छँदै छैन। उठाउँछ त यार, दिमाग खराब गर्छ। मेरो खुट्टो कुन्ना को पनि खुट्टो कस्तो खुट्टो गन्ना थियो यार, म त गन्ना खाएन।
गएर सुत्ने हो मस्तले। एउटा फिल्म लगाउने, आधा हेर्ने, भोलि बिहान फेरि भोलि नाइट सिफ्ट छ, अनि चाहिँ आधा आउँछ 12 बजे 11 बजीतिर ब्रेक चेन्ज गरे भयो त्यतिखेर हेर्नुपर्छ। मलाई त मासु खाने मन लागिरहेको छ यार, यो घाउले गर्दाखेरि मासु खान पाइरहेको छैन। 2-3 दिन मासु खानु नखाएपछि मासुले यार केही भन्छ। अब यो ट्याटुमा रङ्गी बिरङ्गी भरिन्थ्यो गरेर राम्रो देख्थेँ होला। काक मेरो इच्छा जस्तो भऱ्यो भने म त केही भन्न दुनियाँको चित्त बुझाउन लाग्यो भने त मान्छे कहाँदेखि कहाँ पुग्छ, कहाँदेखि कहाँ पुग्छ। त्यही भएर कसैको चित्त बुझाउन लाग्ने होइन, आफ्नो इच्छा मनदेखि आफ्नो मनदेखि जस्तो छ जस्तो लाग्छ त्यस्तै गर्ने हो। कसैले सिकाउनु पनि पर्दैन, भन्नु पनि पर्दैन। त्यही हो, म त त्यही भन्छु, आफ्नो मनमर्जीले गर्ने हो, भाडमा जान्छ त्यही भनिदिने हो त, त्यही भनिदिने रहेछ। कस्तो चिलाउँछ कि फेरि कनाइदिन्छु बेस गरी नि थाहा हुन्छ माथि सब छाला उम्किन लाग्यो, चिलाउँछ कि मा कसम कस्तो चिलाउँछ नि, कुरो छाड्दैन। मच्छर पनि डह्रो लाग्ला, यो हत्केला चिला हुन्छ राति। अब सुत्या बेला त कनाइदिइहाल्छु कि जस्तो लाग्छ अब राति त के थाहा मलाई होइन। जस्तो ठिकै छ। अब अरू के भन्नु, मेरो त चिलाया खासखुस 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 लाग्छ है, पुरा कालकुट लागे जस्तो हुन्छ। कनाउनु कस्तो मजा लाग्छ होइन, कनाएपछि त आनन्द आउँछ फेरि। त्यही भएर आफै जाओस् भन्ने भएको छ। शुक्रबारसम्म सबै जाओस् यार। ठिकै छ, आजको लागि यति नै। Thank you for watching my video. Video पसन्द आए लाइक गर्नु, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला गाइजहरू। कहिले कसो, बाई, टेक केयर, जय नेपाल।